म पैसामुखी होइन, पैसाको लागि म राजनीतिमा लागेको थिइनँ, मलाई पैसा चाहिएको पनि छैन त्यति, होइन। मैले जे काम गर्छु त्यो जनताको लागि काम गर्छु र साँचोको साँचो, होइन, रातोको रातो, कालोलाई कालो त्यो भन्ने आँट राख्छु। कसैसँग डराउनु डराउँदैन, हिम्मत त्यो ममा छ।
पार्टीप्रति, पार्टीको नेताप्रति एउटा विश्वास नै जित्नु भयो।
अहिलेलाई जितेको छु, यो वडा कमिटीमा आउँदासम्म जितेको छु। अब भोलिका दिनमा अब त्यही भनेर त्यही खेमा अथवा गुट भनेर मलाई छुट्याउनु माथि जान नदिने किसिमको प्रवृत्ति भयो भने त्यस बेला फेरि पार्टीलाई परित्याग गर्न पनि सक्ने अवस्था।
राजनीतिमा लागिसके शत्रुहरू बढिया छन् कि छैन?
कुन गुटको? हजुर,
शत्रुहरू हुने, अलिक विरुद्धमा बोल्ने मान्छेहरू हुन्छ नि
बोल्ने मान्छे ढाड पछाडि बोल्छन् रे भन्ने सुनेको छु, अगाडि आएर बोल्न सक्नुहुन्न, टेबलमा बसेर बहस गर्न सक्नुहुन्न कसैले पनि। मेरो वडाको मामलामा होइन, मेरा अग्रजहरूलाई सम्मान गरेको छु मैले, सानाहरूलाई माया गरेको छु, कमिटीमा आउने मान्छेहरूलाई सहयोग गर्छु भनेर कमिटीमा आएको छु। त्यस कारणले जहाँसम्म हुन्छ राम्रै हुन्छ, जे होला भित्र देखिन्छ। हस्,
गुटको कुरा ल्याउनु भयो, तपाईँ कुन गुटको
के
म गुटै होइन,
भन्ने कुरा छ नि। यो चाहिँ गुटकै कारणले चाहिँ के अरे मुनाल चाहिँ के त्यहाँको अध्यक्ष भयो भन्ने कुरा छ।
म होइन, गलत,
ए पक्का
100% गलत हो। कमिटीसँग सोध्नुहोस् आज।
तपाईँले गुटकै कारणले नियुक्ति भने तपाईँले जितेर आउनु, जितेर आयो नि, तपाईँलाई गुटले दियो नि।
होइन, गुटले दियो, यो अन्तरिम कार्य समिति हो, होइन। अन्तरिम कार्य समितिको जिम्मेदारी गुट छैन।
अब गुट छैन के यार, गुट छैन।
र तपाईँलाई कलाकारिता मन पऱ्यो कि राजनीति मन पऱ्यो?
हिजोसम्म कलाकारिता मन परेको छ, आजबाट राजनीति मन परेको छ।
भनेपछि तपाईँ राजनीतिमा के भ्रष्टाचार गर्न पाइन्छ मुनालमा?
के कारणले?
गलत, गलत। एउटा कुरा के बुझ्नुहोस् भने जसले जे गर्छ त्यसले त्यस्तै सोध्छ।
सेल्फी आनन्द दाइसँग
अब सुन्नुहोस् एकछिन एकछिन, जब कि कलाकारिता एकदम सेलिब्रेटी हुने ठाउँ हो होइन,
भनेपछि मलाई
हजुर
एकाएक चर्चामा आउने ठाउँ हो। तपाईँ अहिले भर्खर पार्टीको वडा अध्यक्ष हुनुभएको छ।
हजुर
तपाईँलाई हिजो चाहिँ मुनाल घिमिरेले चाहिँ फिल्म बनायो भने राम्रो चाहिँ चल्छ भन्ने चाहिँ एउटा चर्चा थियो।
हजुर।
त्यो ठाउँलाई स्वाट्टै छोडेर एकैचोटि राजनीतिमा आउनु चाहिँ कसरी सक्नुभयो?
होइन, यो समयकाल परिस्थिति एउटा के छ भने मेरो घरायसी कारणले म दाङमै बस्नुपर्ने बाध्यता भयो। त्यस कारणले अब दाङमै बसेर मैले कलाकारितालाई एउटा केन्द्रमा म स्थापित भइसकेको मान्छे दाङमा बसेर मैले केन्द्रलाई उदिन सकिनँ, होइन, निरन्तरता दिन सकिरहेको छैन।
बस के
त्यहाँ बोल्यो नि, यहाँ
त्यस कारणले अब यहाँ बसेपछि
यहाँ बस के
यता बोल्यो, यता हेर्नु के
मैले यहाँ बसेर के गर्ने त?
त्यो हो
हिजो कलाकारिताको
यता हेर्नु
यसरी
माध्यमबाट जनतालाई मैले जुन किसिमको अथवा दर्शकहरूलाई जुन किसिमको सामाजिक चेतनाहरू दिएर राखेको थिएँ, अब समाजसेवाको माध्यमबाट, राजनीतिको माध्यमबाट मैले जनतालाई चेतना।
होइन, यता सेल्फी राम्रो
अब राजनीतिबाट एकैचोटि फिल्म निर्माण हुने कल्पना गर्नु थिएन तपाईँले?
यो चाहिँ म मान्दिनँ है,
राजनीतिमा लागिसकेर फिल्म निर्माणै हुँदैन भन्ने कुरा होइन। निर्माण भन्ने कुरा म निर्देशन गर्न सक्दिनँ होला।
व्यवसाय हो, व्यवसाय हो।
अब व्यवसायको रूपमा निर्माण गर्ने, लगानी गर्ने काम त गर्न सक्छु।
ए भनेपछि अब मुनाल घिमिरेले तयार पारेको निर्माण गरेको फिल्म नेपाली दर्शकले हेर्न पाउँछन्? कति वर्ष लाग्छ?
पाउँछन्, एक डेढ वर्ष।
कति वर्ष लाग्छ?
त्यो फिल्म कस्तो आउँछ के अरे राजनीतिक उसमा आउँछ कि अलि
होइन, शुद्ध व्यापारिक
एक व्यवसाय फिल्म त व्यवसाय नै भयो कि त्यो हाम्रो विषय कथा कस्तो हुन्छ, राजनीतिक कथा हुन्छ कि सामाजिक कथा?
व्यवसाय। हजुर, हुँदैन, सामाजिक
ए भनेपछि नेपाली दर्शकहरूले अबको 1.5 वर्ष पछाडि मुनाल घिमिरेले तयार पारेको फिल्म हेर्न पाउँछन्।
पाउँछ।
ए अब यो ढुलमुल ढुलमुल भएन?
कस्तो ठुलो।
एकपल्ट नेपाली फिल्ममा क्षेत्रमा लाग्नुभयो, फेरि राजनीतिमा आउनुभयो, फेरि फिल्म निर्माण गर्नुभयो,
अनि फिल्म निर्माण गर्नलाई म काठमाडौँ धेरै बस्नु पर्दैन, राजनीति छोड्नु पर्दैन।
दुइटै सँगसँगै लिएर आउने विचार गर्नुभयो।
सँगसँगै जान सकिन्छ?
त्यो त निर्माण गर्ने टिम हुन्छ नि, टिमले गर्ने काम हो।
यता
यहाँ मेरो नेतृत्व छ भने त्यहाँ त निर्देशकको नेतृत्व हुन्छ। वडा कमिटीको एउटा सदस्य यहाँ नबस्दाखेरि वडा कमिटी बिग्रिने त होइन।
एक चिज होइन कि हाल्ने होइन कि हाल्ने
यहाँ बस,
त्यस्तै म एउटा निर्माण कमिटीको सदस्य हो, सदस्य
हाल्ने होइन कि हाल्ने होइन कि।
यहाँ बसेर थाहा छैन कि त्यो राम्रो थाहा छैन कि।
नहुँदाखेरि त निर्माण कमिटी चाहिँ छुट्दैन, निर्माण चाहिँ छुट्दैन।
Thank you.
हस्।